Hello friends, Tips for Mathematics YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। अब आज फेरि एक्सर्साइज 10.1 क्लास 10 को चाहिँ क्वेसन नम्बर 6 रहेको छ। क्वेसन नम्बर 6 मा छ, यदि a बराबर x को घाताङ्क q plus r into y को घाताङ्क p, फेरि b बराबर छ तपाईलाई x को घाताङ्क r plus p into y को घाताङ्क q र c बराबर तपाईलाई x को घाताङ्क p plus q into y को घाताङ्क r भए प्रमाणित गर्नुहोस् भनेको छ। त हामी LHS लिँदैछौँ। LHS मा हामीसँग छ a को घाताङ्क q plus q minus r, q minus r into b को घाताङ्क r minus p into c को घाताङ्क p minus q रहेको छ। त यहाँ चाहिँ हेरौँ साथीहरू, यसमा चाहिँ मैले a को भ्यालु पुट गरौँ। त a बराबर हामीसँग छ, a बराबर छ तपाईलाई x को घाताङ्क q plus r, q plus r रहेको छ, q plus r into y को घाताङ्क p, यसको होल घाताङ्क q minus r into, त्यस्तै b को ठाउँमा राखौँ, b को ठाउँमा हामीले x को घाताङ्क r plus p into y को घाताङ्क q, यसको होल घाताङ्क भइहाल्यो r minus p, त्यस्तै इन्टु c को ठाउँमा राखौँ x को घाताङ्क p plus q into y को घाताङ्क r अनि यसको होल घाताङ्क p minus q रह्यो साथी, p minus q। Whole घाताङ्क हुँदा घाताङ्कसँग गुणा हुन्छ। यसलाई हेर्ने हो भने x को घाताङ्क q square minus r square a plus b a minus b into y को घाताङ्क भइहाल्यो pq into pr, pq minus pr, त्यस्तै x को घाताङ्क यहाँ r square minus p square अनि y को घाताङ्क qr minus pq, फेरि x को घाताङ्क p square minus q square into y को घाताङ्क pr minus qr। त्यसरी गुणामा हुँदा घाताङ्कहरू जोडिन्छ। x को घाताङ्क q square minus r square plus r square minus p square plus p square minus q square into y को घाताङ्क पनि pq minus pr plus qr minus pq अनि प्लस pr minus qr। त्यसरी हेर्ने हो भने x को घाताङ्क 0 इन्टु y को घाताङ्क 0, 1 इन्टु 1 माइनस 1 प्रमाणित भयो साथीहरू। त हामीलाई यही बराबर निकाल्नु छ, RHS equals proved भयो है। यही चाहिँ प्रमाणित गर्नुपर्ने छ साथीहरू। यो तपाईहरुले बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ। र तपाईहरुले को माझमा अरू चाहिँ यस्तै सबै कोसेली लिएर उपस्थित हुने नै छु। त्यतिखेरसम्मको लागि धन्यवाद।